ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास फेरि पनि तपाईहरू माझ छोटो वचनको भिडियो लिकन उपस्थित भएको छु। आजको वचन भजन सङ्ग्रह 1 अध्यायको 1 पद, 2 पद अनि 3 पद। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैनन्, जो पापीहरूको मार्गमा खडा हुँदैनन् अनि गिल्ला गर्नेहरूको सङ्गतमा पनि बस्दैनन्, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे गर्छ त्यसमा त्यो सफल हुनेछ। आमेन। प्रियहरू, आजको वचन कति असल अनि कति महत्त्वपूर्ण वचन छ है। जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ, जस्तै परिस्थिति किन नहोस्, दुःखमा पनि, सुखमा पनि, आपतमा पनि, विपदमा पनि परमेश्वरलाई पहिलो स्थान दिन्छौँ, परमेश्वरको आज्ञा पालन गर्दै गरेको हुन्छौँ। अनि त्यो परिवार अनि त्यो जन चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछन् भनेको छ। Praise the Lord. किनकि खोलाको किनारमा रोपेको बोट चाहिँ कहिले पनि मर्दैनन्। मर्नुको सट्टामा ऊ त सधैँभरि हरियो भएर बस्नेछ अनि त्यो बोटबाट चाहिँ धेरै धेरै फलहरू फल्नेछन्। आज तपाईँ र म पनि परमेश्वरको आज्ञाभित्र पर्छौँ अनि परमेश्वरको आज्ञा सधैँभरि पालन गर्दै गरेको हुन्छौँ। तपाईँ र म पनि यस्तै खोलाको किनारमा रोपेको बोट जस्तै सधैँभरि हरियो हुनेछौँ अनि सधैँभरि धेरै धेरै फल दिने एउटा फलदायक बोट हुनेछौँ। Praise the Lord.